आदरणीय दर्शकवृन्द नमस्कार। हाम्रो मना च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। लागौँ आजको विषयवस्तुतर्फ। दर्शकवृन्द, आजको विषयवस्तुमा हामीले छथर जोरपाटी गाउपालिका अध्यक्षले गरे गर्भवती महिला र बच्चाको हितमा पहिलो निर्णय। छथर जोरपाटी गाउपालिका अध्यक्ष श्री छत्र बहादुर सुब्बाले गर्भवती महिला र बच्चाको स्वास्थ्य सुधारका लागि मासिक 1000 भत्ता उपलब्ध गराउने गरी यही मिति 2069 जेठ महिनादेखि गर्भवती महिला र बच्चाको स्वास्थ्य सुधारका लागि प्रोत्साहन स्वरूप कार्यक्रम सुरु गरेका छन्। छथर जोरपाटी गाउपालिका स्थायी बसोबास गर्ने सेवाग्राहीले स्वास्थ्य संस्थामा नियमित रूपमा स्वास्थ्य जाँच गराउने गर्भवती महिलालाई गर्भावस्थामा आमा र बच्चालाई स्वास्थ्य सुधारका लागि प्रोत्साहन स्वरूप मासिक रु 1000 भत्ता पोषणयुक्त खानेकुराका लागि यस कार्यक्रम ल्याएको गाउँपालिकाले जनाएको छ।
गर्भवती महिलाहरूलाई मासिक रु 1000 1000का दरले गर्भवती महिला प्रोत्साहन भत्ता उपलब्ध गराउन व्यवस्था गर्न मिति 2079 2 6 गते यस छथर जोरपाटी गाउँपालिकाका नवनिर्वाचित अध्यक्ष श्री छत्रबहादुर सुब्बाज्यूले पदभार ग्रहण गर्ने अवसरमा आदेश गर्नुभएको बेहोरा। यस छथर जोरपाटी गाउँपालिकामा स्थायी बसोबास गर्ने र स्वास्थ्य संस्थामा मासिक नियमित स्वास्थ्य जाँच गराउने गर्भवती महिलालाई गर्भवती अवस्थामा आमा र बच्चालाई स्वास्थ्यमा सुधारका लागि पोषणयुक्त खानेकुराहरू खाई स्वास्थ्य बच्चा जन्माउन प्रोत्साहन स्वरूप आगामी कार्यपालिका बैठकबाट अनुमोदन गर्ने गरी यही 2079 साल जेठ महिनादेखि मासिक रु 1000का दरले गर्भवती महिला प्रोत्साहन भत्ता उपलब्ध गराउन मनासिबदेखि निर्णय।
74को दफा 9 को उपदफा 2 बमोजिम गाउँपालिकामा निर्वाचित उपाध्यक्षज्यू, वडा अध्यक्षज्यू र वडा सदस्यज्यूहरूलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराउने कार्यक्रम रहेकोले छथर जोरपाटी गाउपालिका अध्यक्ष श्री छत्रबहादुर सुब्बाज्यू समक्ष आफ्नो पद तथा गोपनीयताको शपथ ग्रहण लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। साथै नवनिर्वाचित जनप्रतिनिधिहरूलाई पद तथा गोपनीयताको शपथ ग्रहण दिलाइदिनु हुन छथर जोरपाटी गाउपालिका अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु।
म नाम भन्नुहोस् न। मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु। ईश्वर र देश जनताको नाममा शपथ लिन्छु कि नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै गाउँपालिका पद भन्नुहोस् तपाईँले। पदको कामकाज प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह र खराब भावना नलिई पदीय गोपनीयताका कायम राख्दै ईश्वरको इमान्दारिताका साथ काम गर्दछु। धन्यवाद सबैलाई।
आजको यो शपथ ग्रहण कार्यक्रम भर्खरै हाम्रो अध्यक्षज्यूले जिल्लामा लिएर आइसक्नु भएको छ। अध्यक्ष मार्फत यहाँ निर्वाचित उपाध्यक्ष सहित सबैले शपथ ग्रहण गरिसक्नु भएको छ। म सर्वप्रथम यहाँहरूको कार्यकाल सुखद रहोस्, यहाँहरूको कार्यकाल सफल बन्न सकोस्, यस छथर जोरपाटीवासीका आम चाहनाहरू, इच्छाहरू विकासप्रतिका भावनाहरूलाई सम्बोधन गर्न सफल रहनुहोस्। म यसको निम्ति यहाँलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र यहाँको कार्यकाल यस्तो रूपान्तरकारी होस् जसले भोलि लामो कालसम्म जनप्रतिनिधि हुँदा मात्र होइन, पदमा रहँदा मात्र होइन, अरू बेलामा पनि स्मरण गर्न योग्य बनोस्, सम्झन सक्ने एउटा चिनो छोडेर जान सफल रहनुहोस्। म यसको निम्ति यहाँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र सँगै म यहाँहरूको कार्यकाल पूर्ण रूपमा सफल भएको र यहाँहरूको कार्यकाललाई एउटा फरक राजनीतिक दलको हिसाबले र एउटा यो गाउँपालिकाको नागरिकको हैसियतले सहयोग गर्न सक्ने वातावरण बनाउनुहोस्। यसको निम्ति पनि म यहाँलाई शुभकामना दिन चाहन्छु। सँगसँगै मेरो अनुरोध यहाँहरूलाई के छ भन्दा आजकै मितिदेखि यहाँ अहिले शपथ ग्रहण लिइसकेपछि अब तपाईँहरू राज्यको मान्छे हुँदै हुनुहुन्छ, सरकारको मान्छे हुँदै हुनुहुन्छ, आम छथर जोरपाटीवासीको सेवक बन्दै हुनुहुन्छ। यो भावनाले ओतप्रोतका साथ यहाँहरू लाग्नुहुनेछ। अब तपाईँ नेपाली काङ्ग्रेसको नेता, तपाईँ नेकपा माओवादीको नेता, तपाईँ नेकपा एकीकृत समाजवादीको नेता या नेकपा एमालेको नेताको रूपमा मात्र नभई लोकतन्त्रमा राजनीतिक दलको छाप रहन्छ नै, तथापि यहाँ सेवा गर्ने सन्दर्भमा, विकास गर्ने सन्दर्भमा त्योभन्दा माथि उठेर आफ्नो पार्टी, आफ्नो सिद्धान्त, दर्शन, विचार भन्दा माथि उठेर जनताको सेवालाई समर्पित गर्ने कसम, शपथ यहाँहरूले लिनुभएको छ, यहाँहरूले खानुभएको छ। यस अर्थमा यहाँहरू अब राज्यको मान्छे हो, यहाँहरू अब सरकारको मान्छे हो। तपाईँले जनतालाई बिना पूर्वाग्रह, बिना विभेद रहित ढङ्गबाट यहाँहरूले सेवा गर्ने पर्ने हुन्छ। कार्य सम्पादन मूल्याङ्कन लिजाको हिसाबले हाम्रो धनकुटा जिल्लाकै यो गाउँपालिका पहिलो हो, तपाईँलाई स्मरण गराउन चाहन्छु। र नेपालको सन्दर्भमा 753 स्थानीय तहमध्ये 13औं स्थान हो यो गाउँपालिका। म 5 वर्ष हाम्रो गाउँपालिकाको यसो अब गाउँपालिका बन्ने क्रममै छ, गाउँसभा मात्रै बनेको छ, गाउँपालिका बन्न बाँकी छ। गाउँपालिकामा 3 जना नयाँ अनुहारका वडाध्यक्षहरू आउनुभएको छ, 3 जना पुरानै अनुहारका हुनुहुन्छ। हाम्रो अध्यक्ष र उपाध्यक्ष नितान्त नयाँ हुनुहुन्छ। हाम्रो यो गाउँपालिकाले प्रारम्भ गरेका थुप्रै, चाहे स्वास्थ्यको कुरा होस्, चाहे शिक्षाको कुरा होस्, चाहे पूर्वाधार निर्माणको कुरा होस्, चाहे खानेपानीको कुरा होस्, चाहे दीर्घकालीन सोच खालका धेरै कार्यक्रमको प्रारम्भ गरेको छ। त्यसले जनतामा केही न केही नयाँ अनुभूति प्रदान भएको छ भन्ने हाम्रो ठहर छ, हाम्रो बुझाइ छ। सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधारका निम्ति गरिएका प्रयत्नहरू निकै नमुना योग्य छन्। स्वास्थ्य क्षेत्रमा गरिएका कामहरू निकै नमुना योग्य छन्। यी कामहरूको सम्भवतः निरन्तरता दिनु नै हुन्छ होला भन्ने मलाई लाग्छ। यदि निरन्तरता दिनु भएन भने त्यो तपाईँहरूको निम्ति दुर्भाग्य पनि हुनसक्छ। त्यसो भएको हुनाले यस खालका प्रारम्भमा थालिएका कामहरू सुचारू रूपले यहाँहरूले गर्दै जानुहुनेछ। त्यो अपेक्षासहित यहाँहरूको सफल कार्यकाल र राम्रो कार्यकालको निम्ति म हार्दिक बधाई, हार्दिक शुभकामना व्यक्त गर्दै म सबै यो छथर जोरपाटीवासीको भाग्य र भविष्यमा यहाँहरूले एउटा इट्टा थप्ने काममा महत्त्वपूर्ण योगदान पुर्याउनुहुनेछ भन्ने शुभेच्छासहित म यो शुभकामना तथा बधाई मन्तव्य यो अन्त्य गर्न चाहन्छु। सबैलाई नमस्कार, धन्यवाद।
यो कार्यक्रम यो मानेमा ऐतिहासिक हुनेछ। जुन बेला धनकुटा जिल्लाको 60वटा पालिका मध्ये छथर जोरपाटी गाउँपालिका एउटा उत्कृष्ट नमुना गाउँपालिकाको रूपमा यहाँहरूले स्थापित गर्न सफल हुनुहुनेछ। म यो यहाँहरूका अगाडि यो बधाई, यो शुभकामना, यो अवसरलाई यहाँहरूले अत्यन्तै महत्त्वपूर्णका साथ लिनुहुनेछ। यहाँहरूलाई यो बधाई, यो शुभकामना म दिन चाहन्छु। थुप्रै चुनौतीहरू छन्। हामीले भन्ने गरेका छौँ, निर्वाचित जनप्रतिनिधिहरूले जनताको शासकको रूपमा होइन, जनताको सेवकको रूपमा र जनताका सबै खाले समस्याहरूलाई को पहिचान गर्दै जनताका जनजीविकाका सरकारको विषय साथसाथै यो छथर जोरपाटी गाउँपालिकाको समग्र सर्वाङ्गीण विकासका लागि यहाँहरूले अहोरात्र यहाँहरू लाग्नुहुनेछ र पूर्ण रूपमा यहाँहरूको कार्य सफलताको म शुभकामना दिन चाहन्छु। समग्र छथर जोरपाटी गाउँपालिकाको विकासका लागि र यहाँको जनताको अवस्थालाई परिवर्तन गर्नका लागि यहाँहरूले योजनाहरू निर्माण गर्नुहुनेछ र देशकै, म धनकुटाको मात्रै भन्दै छैन, देशकै एउटा नमुना पालिकाको रूपमा यहाँहरूले यो पालिकालाई भोलि स्थापित गरेर अगाडि बढ्ने जो अवसरको रूपमा यहाँहरूले लिनुहुनेछ, यो यहाँहरूको कार्यकाल सफलतापूर्वक यहाँहरूले बिताउनुहुनेछ र भोलि आउने 5 वर्षपछिको निर्वाचनमा यहाँहरूलाई जनताहरूले आवश्यक महसुस गरून् कि यहाँहरूले मत माग्न जाने भन्दा पनि जनताहरूले उहाँहरूलाई स्थापित गरेर लानुपर्छ भन्ने अवस्था सिर्जना गर्न सक्नुहोस्। यही बधाई, यही शुभकामना यहाँहरूलाई म दिँदै समग्र धनकुटा जिल्लाका क्रियाशील राजनीतिक दलको तर्फबाट यहाँहरूलाई हार्दिक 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 बधाई तथा सफल कार्यकालको शुभकामना।
यस्तै गरी पूर्व जनप्रतिनिधिहरूले नवनिर्वाचित जनप्रतिनिधिहरूलाई बधाई ज्ञापन गर्नुभएको छ। साथै नवनिर्वाचित अध्यक्ष र उपाध्यक्षले अन्य निर्वाचित वडा अध्यक्ष सदस्यहरूलाई बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्नुभएको छ। यस्तै छथर जोरपाटी गाउँपालिका अरू धेरै गाउँपालिकाभन्दा धेरै कुरामा अग्रपन्क्तिमा रहेको स्मरण गराउँदै पूर्व पालिका अध्यक्ष श्री शेरबहादुर लिम्बूले आगामी दिनमा गाउँपालिकाको कार्य सम्पादन अझै चुस्त र सरल ढङ्गबाट अगाडि बढ्नेमा अपेक्षा राखेका छन्।
अब जिल्लाको पहिलोलाई कायम राखेर तपाईँ अगाडि बढ्दै गर्नुहोस् त, निर्वाचन राम्रो गर्नुहोस्, जिल्लाको नम्बर 1 गर्नु होइन, विपद हेराउनु तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ होइन। यो अहिलेसम्म राम्रो छ गाउँपालिकाको राम्रो। मैले अघि भनिहालेँ होइन, जिल्लाको एक नम्बर हो अहिलेसम्म, त्यसलाई कायम राख्नु। तपाईँहरू पनि नयाँ आउनु भएको छ, जनताको सेवा गर्ने अवसर प्राप्त गर्नुभएको छ, राम्रो गर्नु होला है।
हामीलाई अवसरका सँगसँगै चुनौतीहरू प्रशस्तै रहेको मैले महसुस गरेको छु। तसर्थ आगामी दिनमा ती चुनौतीलाई सामना गर्दै धनकुटा जिल्लामा 7वटा पालिकामध्ये अहिले यथावत पहिलो पालिकाको रूपमा छथर जोरपाटी गाउँपालिका दर्ज भएको छ। त्यो विषय मलाई जानकार छु। तसर्थ आगामी दिनमा भ्रष्ट नभई प्रष्ट, अन्याय नभई न्यायोचित ढङ्गले समानता र समानुपातिक हिसाबले राज्यले दिने सेवा सुविधा र राज्यले प्रदान गर्ने सबै प्रकारका सेवाहरूमा छथरवासी नागरिकलाई समान दृष्टिकोणले हेर्ने र छथरमा विकासका गतिलाई तीव्रता दिँदै धनकुटा जिल्लाको नमुना गाउँपालिकाको रूपमा अगाडि बढाउने उद्देश्यका साथ यहाँहरूलाई सबै नवनिर्वाचित वडा अध्यक्षज्यूहरूलाई आफ्नो कार्यकालमा प्रष्टताका साथ, निष्पक्षताका साथ र इमान्दारिताका साथ काम गरिदिन आग्रह गर्दै यहाँहरू सबैलाई आफ्नो कार्यकाल सफलताका साथ सम्पन्न गर्नका लागि शुभकामना दिँदै सम्पूर्ण उपस्थित महानुभावहरूलाई पनि आगामी दिनमा तपाईहरूको मनमुटुमा बस्न सफल रहौँ र यहाँहरूको हृदयलाई अथवा उहाँहरूको भावनालाई जित्दै छथर जोरपाटी गाउँपालिकालाई पहिलो गाउँपालिकाको रूपमा दर्ज गर्न सफल रहौँ भन्ने अपेक्षाका साथ तपाईहरूको भावना र आकांक्षालाई समेट्दै अगाडि बढ्ने अवसर मैले पुनः समेट्न सकौँ भन्ने एउटा अपेक्षा राख्दै।
आफ्नो पदमा पदभार ग्रहण गर्नुभएकोले सम्पूर्ण निवर्तमान जनप्रतिनिधिहरू, छथर जोरपाटी गाउपालिका सम्पूर्ण कर्मचारीको तर्फबाट उहाँलाई हार्दिक बधाई तथा शुभकामना दिँदै उहाँको आगामी कार्यकाल सफल रहोस्, जनअपेक्षा अनुसारको सेवा प्रवाहमा काहीँ नचुकियोस् भन्ने शुभकामना दिँदै उहाँलाई पदभार ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। हवस्, नमस्कार। एउटा उभिएर।
तपाईलाई सफल कार्यकालको शुभकामना। तपाईलाई एउटा फोटो खिचिदिनु त।
यही हाम्रो यहाँ शङ्कर सरसम्म आएको छ, त्योभन्दा बढी यहाँको सबै नै आउने रहेछ।
तल राम्रो हुन्छ यस्तो त।